आइसकेको छ, सो एकदम आइसकेको छ।
भनेपछि बोल्ने बेला आइसकेको हो।
यसमा अब हाम्रा सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ यहीँबाट हामी चाहिँ काम गरेर देखाएर उहाँहरूलाई पुर्याउँछौँ। त्यहाँ अब हामी बोल्दैनौँ, हामी श्रमबाटै सम्पूर्ण कुराहरू देखाउँछौँ।
भनेपछि तपाईँको भनाइ रगत होइन पसिना बगाएर देखाउँछ भन्ने कुरो हो।
हजुर, एकदमै एकदमै हामी रगतले होइन, हामी पसिनाले हामी यो देश भिजाउँछौँ एक दिन। तर।
तपाईँ जस्तो युवाहरूले चाहिँ श्रमदानलाई चाहिँ कसरी बुझ्नु भएको छ र देशलाई श्रमदान किन आवश्यक छ?
कर्म नगरे त देश विकास नै हुँदैन नि। वास्तवमा भन्यो भने म काम गर्छु भन्छ नि, कामलाई नै हामीले श्रम भन्ने हो कि। जबसम्म हामीले काम गर्दैनौँ, त्यसको लागि हामी जबसम्म केही गर्न सक्दैनौँ नि, हामी काम गर्छु काम गर्छु मात्रै भनेर हामीलाई आफ्नो फाइदाको लागि मात्रै अगाडि बढ्छौँ भने त्यो हाम्रो काम होइन कि, त्यो हाम्रो स्वार्थ हो। अनि श्रमदान चाहिँ के भनिन्छ भनेदेखिलाई जब हामीले।
देख्न सक्नुहुन्छ दर्शकवृन्द, यसरी पखाइभरि मान्छे। ल हेर्नुहोस् है दर्शकवृन्द, पखाइभरि छ त। गुरुबाहरू पनि आउनु भएको छ, यहाँ बिरुवा रोपिराख्नु भएको छ। नमस्कार नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार। हजुर, यहीँ धरानबाटै हो।
धरानबाटै।
हजुर।
धरानबाटै आउनुभयो?
हजुर।
बिरुवा रोप्दै हुनुहुन्छ।
हजुर।
पहिलोचोटि हो कि पहिले पहिले पनि आउनु भएको थियो?
पहिलोचोटि नै हो।
आज यो माहौल देखेर तपाईँलाई कस्तो लागिरहेछ त?
हजुर, रमाइलो लागिरहेछ।
यो श्रमदान चाहिँ के हो जस्तो लाग्छ त तपाईँको नजरमा? भन्नु त,
हजुर।
यो श्रमदान के हो त, कसको लागि जस्तो लाग्छ त?
अब कस्तो भन्नु, अब सबैजनाकै लागि भनौँ न अब।
यत्रो मान्छे एकैचोटि काम गरेको देख्नु भएको थियो कि देख्नु भएको थिएन?
दिएको थिइनँ, भिडियोतिर चाहिँ दिएको थिएँ। हजुर।
अहिले प्रत्यक्ष यसरी आएर देख्दा चाहिँ कस्तो लाग्यो त तपाईँलाई?
हजुर, खुसी लाग्यो।
हजुरको नाम भनिदिनुहोस्।
मेरो पुनम तामाङ।
पुनम तामाङ।
हजुर।
लजाइराख्नु भएको छ नि किन?
ए होइन।
होइन? ल हुन्छ। यसरी सबैजना। ओहो, हेलो हेलो गुरुबा, आज बिरुवा रोप्दै हुनुहुन्छ? तपाईँलाई पनि बिरुवा रोप्नु मन लागेर आउनुभयो कि? अलिक लजाउनु भयो त हाम्रो गुरुबा त। हेलो नाना, नमस्कार।
नमस्कार।
श्रमदान गरिराख्नु भएको छ, बिरुवा रोपिराख्नु भएको छ होइन?
हजुर, 15बाट।
कहाँबाट पो आउनुभयो? 15बाट आउनुभयो। आज त हाम्रो धर्मगुरुहरू उहाँहरू चाहिँ भर्खर पढ्दै हुनुहुन्छ हो? तपाईँहरू
होइन, हामी पहिला नै पढिसकेको
पढिसकेको गुरु भइसक्नुभयो?
छैन।
यसरी बिरुवा रोप्दै हुनुहुन्छ नि नाना, कटहर रोप्दै हुनुहुँदो रहेछ। पछि फलेपछि खानुपर्छ है नाना।
हजुर, हुन्छ,
यो बिरुवा रोप्ने अभियान चाहिँ कस्तो लाग्छ त? राम्रो छ?
खुसी लाग्यो।
तपाईँ हामीले मात्रै रोपेर हुन्छ कि सबै नेपालीले सबैले रोप्नुपर्छ?
रोपेर मात्रै हुँदैन भयो, संरक्षण पनि गर्नुपर्छ।
ल नाना हुन्छ। यसरी देख्न सक्नुहुन्छ दर्शकहरू, यो मान्छेको उपस्थिति साह्रै लोभ लाग्दो, एकदम काम गरौँ गरौँ लाग्ने खालको। यता ए ल, यो तरिकाले रोप्दा चाहिँ बिरुवा पक्कै पनि सर्छ होला होइन नाना?
सर्नु पर्ने हो।
सर्नु पर्ने हो होइन? कतिवटा रोपिसक्नुभयो अहिलेसम्म?
रोप्यो होला 10-12वटा। परदेखि थालेको।
कताबाट आइपुग्नुभयो तपाईँ पनि?
हामी 15बाट आएको, 15 गुम्बाबाट।
15बाट। आज 15बाट त थुप्रो आउनु भएको छ क्या हो?
हामी गुम्बाबाट आएको।
गुम्बाबाट धर्मगुरुहरूसँग आउनु भएको रहेछ।
हजुर,
कतिजनाको टिम होला?
हामी त धेरैजना होला, तर केटाकेटीहरू चाहिँ तलै खेल्नु बस्यो। हामी अब गर्ने गर्ने चाहिँ यता आएको।
यसरी गरिराख्नुहुन्छ। नाम के हो नाना?
मेरो तामाङ राई हो, तामाङसँग बिहे गरेर हजुर तामाङ भयो।
निशा तामाङ। तामाङ भयो। ल, एकाएक राइनी कसरी तामाङ भयो त?
ए अब भाग्यले कता डोरायो त्यतै हुन्छ भन्छ छोरी मान्छेको।
त्यही भएर भयो होइन त नाना? ल हुन्छ। यसरी हाम्रा युवा पनि यसरी। हेलो सर नमस्कार।
नमस्कार सर, नमस्कार।
तपाईँ पनि आज जोडिनु भयो।
हजुर हजुर, आइपुग्यो।
आजसम्म कतिौँचोटि आइसक्नुभयो?
म त फर्स्ट टाइम हो, म बाहिर थिएँ दुबई है, अनि आज चाहिँ फर्स्टचोटि श्रमदान गर्न पाउँदा खुसी लाग्छ।
First time. हाम्रो धरान कति नम्बर?
धरान 11 नम्बर।
11बाट। दुबईमा हुँदा यहाँको चाहिँ सेरोफेरो परिवेश तपाईँहरूले युट्युबबाट फेसबुकबाट देख्दाखेरि कस्तो लाग्यो र प्रत्यक्ष आफै जोडिएर काम गर्दा कस्तो लाग्यो?
हेरिराखेको थियो। एकदम राम्रै लागेको थियो होइन, पहिलेदेखि नै हेरिराखेको थियो। अनि पहिले जाउँ जाउँ भइरहेको थियो, आज यस मौका मिल्यो, खुसी लागेको छ।
भन्छ नि मान्छेले नेपालमा भएको मान्छेलाई भन्दा विदेशमा भएको मान्छेलाई आफ्नो देशको धेरै माया लाग्छ भन्छ नि, यो कुरो सत्य हो।
हो हो, एकदम सत्य हो, एकदम झन् धेरै माया, देशको माया होइन, त्यहाँदेखि अझ उयो हुन्छ, अझै आउँछ धेरै भनौँ।
अब यो पछिल्लो समयमा भन्छन् नि युवाहरूले, अब काम गरिराख्ने मान्छे बालेन गोपी हर्क साम्पाङ जस्ता मान्छेहरूलाई मान्छेले केही लालछना लाएर तल पार्नु खोज्दाखेरि विदेशमा चाहिँ एकदम मन दुख्छ, एकदम आक्रोशित भावना जाग्छ भन्छ नि, हो यो कुरो सत्य हो?
हजुर, एकदम दुःख लाग्छ हो नि, एकदम एकदम मन दुख्छ त्यस्तो हुँदाखेरि। अब केही गर्छु भन्ने होइन, हाम्रो हर्क साम्पाङ मेयर जस्तो मान्छेहरूले गर्न खोज्दाखेरि अब खुट्टा तान्ने धेरै छन् नि त, अब एकदमै त्यस्तो उयो लाग्छ। तर अहिले अब यो नेता राजनीतिले गर्दा चाहिँ अलिक गाह्रै छ हाम्रो देशमा होइन। तर हामी जस्तो सबैजना चाहिँ अगाडि आयो भने के हुन्छ, अब के गर्न सकिन्छ।
अब देशमा चाहिँ, हाम्रो देशमा चाहिँ तपाईँहरूको नजरमा कस्तो चाहिँ नेता चाहिँ अगाडि बढेर आएर चाहिँ देश सम्हालिदिएदेखि हामी अगाडि बढ्छौँ जस्तो लाग्छ?
त्यही त हाम्रो हर्क साम्पाङ जस्तो मेयर, बालेन जस्तो होइन, उहाँहरू जस्तो चाहिँ हाम्रो प्रधानमन्त्री जस्तो ठाउँमा, संसद जस्तो ठाउँमा हुनुपर्छ जस्तो लाग्छ। अब अहिले उहाँको चाहिँ यहाँ मेयर हुनुहुन्छ होइन, तर पछि पछि चाहिँ प्रधानमन्त्रीसम्म चाहिँ हुनुभयो भने चाहिँ त्यसपछि अनि देशमा अब समृद्धिहरू आउन सक्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
अब तपाईँ फेरि फर्किँदै हुनुहुन्छ कि फिनिस आउनुभयो?
अब म चाहिँ फिनिस आएको, 2.5 वर्ष बसेर अब फिनिस, अब नजाने, अब यही आफ्नै देशमा केही गर्ने भनेर हजुर गर्दैछु।
फिनिस आएको, अब नजाने केही गर्ने?
अब दिपक रिजाल, हजुर, धरानगर।
हजुरको नाम भनिदिनुहोस् न। दिपक रिजाल। हुन्छ हस्।
हस्।
यसरी उहाँ पनि विदेश दुबई 11 दुबईबाट चाहिँ आएर अब नफर्किने कसम खाएर आइसक्नु भएछ उहाँ दिपक रिजालजी। ए दर्शकबिन यसरी आहाय लु नमस्कार गरे, हेलो हेलो नमस्कार गरे।
ढुङ्गा लगाऊँ न, आखिरी जसो काम गर्नु त।
ए नमस्ते हजुर, नमस्ते।
झ्याम के झ्याम काम गर्दा सुनिएन छ कि क्या हो?
ए सरी, मैले सुनिनँ, सरी।
कहाँबाट आउनुभयो?
म धरान 11बाट आएको।
धरान 11बाट।
हजुर, यो काम त एकदम राम्रो छ, रमाइलो लागिरहेछ।
यो काम कस्तो लागिरहेछ त?
हामी थुप्रै साथीहरू छौँ।
योसँग कतिौँचोटि आइपुग्नु भयो?
म योसँग 3 चोटि हुन्छ।
3चोटि आइपुग्नु भयो।
हजुर
आज त अरू दिनको भन्दा धेरै मान्छे छ जस्तो छ नि।
हजुर, आज छुट्टी भएर, शनिबार परेर आज छुट्टीको दिन भएर।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम निर्मला विष्ट।
निर्मला विष्ट।
हजुर, धन्यवाद हजुरलाई धेरै धेरै।
हुन्छ। यसरी हाम्रो नानाहरू कहाँबाट आउनुभयो यो बिरुवा बोकेर?
धरान सोह्र, धरान सोह्र।
हजुर 16बाट। यो आज यो माहौल देख्दा कस्तो लागिरहेछ? निकै माहौल खतरा छ होइन?
एकदम खुसी, खतरा खुसी
के हो यो जब जब साम्पाङलाई अप्ठ्यारो पर्छ तब तब यसरी जनशक्ति प्रदर्शन हो कि के हो यो?
हो। जब विरोध हुन्छ जब मान्छे ओरिन्छ।
हो यो कुरो सत्य।
उहाँको सपोर्ट धेरै छ।
भनेपछि यो सांकेतिक
फेसबुकमा मात्र नदेखेको हो कि ब्याक सपोर्ट धेरै छ नि।
यो सांकेतिक रूपमा विचार गर भन्ने कुरो हो यो। ल हुन्छ नाना, ल है ल है।
हुन्छ, धन्यवाद।
यहाँ सिडिका पारेर बिरुवा रोप्दै हुनुहुन्छ। यहाँ हाम्रा
मान्छे जत्रै बिरुवा भेटाएको छु।
के अचम्म भयो त हौ यो?
त्योबाट थोरै खनेको त मैले।
यो आज माहौल एकदम खतरै खालको छ नि।
माहौल राम्रो छ,
माहौल खतरा छ होइन त सर?
एकदम एकदम
यो उपस्थितिले के हो अलिकति साङ्केतिक देखाएको हो?
उपस्थित साङ्केतिक देखाएको एकदम उत्साहजनक म्याक्सिमम मान्छे छन् आज। हेर्नुभयो नि हजुरहरूले, अरू बेला पनि धेरै छ आज।
अरू बेला भन्दा आज धेरै हुनुहुन्छ।
एकदम रमाइलो भइरहेछ, राम्रो छ।
भनेपछि मेरो एक्लै छैन है भन्ने कुरा देखाएको।
छैन छैन, त्यस्तो छैन, मेरो एक्लै छैन, हामी सबै छौँ,
मेयर त कहाँ एक्लै हुनु, सधैँ जनता साथमा भइहाल्नु।
जनता साथमा छन्। त्यो भ्रम मात्र हो, मेरो एक्लै छ, स्वतन्त्र हो भन्ने कुराहरू भ्रम मात्र हुन्।
भ्रम मात्रै हुन् जुन यो माहौलले देखाइसकेको अवस्था छ।
भ्रम मात्र त्यो कुराहरू भनेको चाहिँ नि यो माहौलले देखाएको छ, यो भ्रम हो है। मेरोसँग जनता छन्, हामी विकासको चाहिँ नि एउटा खुड्किलोमा त्यो तरिकाले काम गरेको अवस्था छ। त्यही भएर चाहिँ नि तर्साउँदा तर्सिने खालको, एक्लै हुने खालको, कोही छैन भन्ने खालको त्यो भ्रम नपरे हुन्छ, म त्यही भन्न चाहन्छु।
ल हुन्छ।
हस्, धन्यवाद दाजु।
यता हाम्रो साम्पाङ सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
तपाईँ हाम्रो धेरै चाहिँ बल गरिएको थियो, बोलौँ है दाजुभाइ भन्ने कुरो भएको थियो होइन, भनेपछि बोल्ने बेला आइसकेको हो।
हजुर हजुर, एकदमै एकदमै। अब बेला आइसकेको छ, त्यो एकदम आइसकेको छ। यसमा अब हाम्रा सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ यहीँबाट हामी चाहिँ काम गरेर देखाएर उहाँहरूलाई पुर्याउँछौँ। त्यहाँ अब हामी बोल्दैनौँ, हामी श्रमबाटै सम्पूर्ण कुराहरू देखाउँछौँ।
भनेपछि तपाईँको भनाइ रगत होइन पसिना बगाएर देखाउँछ भन्ने कुरो हो।
हजुर, एकदमै एकदमै। हामी रगतले होइन, हामी पसिनाले हामी यो देश भिजाउँछौँ एक दिन। तर यो सुरुवात हुँदैछ, यो सुरु भइरहेछ, यो अन्तिम सास योसम्म हामी निरन्तर गरिरहनेछौँ। यो कहिले मरेर जाँदैन। यही हो,
भनेपछि अब यो धरानबाट उठिसकेको यो चाहिँ आवाजहरू अब दबिने छैन।
कसैले दब्याएर यो दबिने पनि होइन, यो हाम्रो नितान्त आफ्नो भित्री यो आफैमा यो साहस भएर निस्केको यो हाम्रो यो बल या यो हाम्रो आवाज, यो हाम्रो पसिना कसैले दब्याएर दबिने खालको होइन। यो झन् अब कडा भएर, यो एकदम कडा भएर चाहिँ हामी चाहिँ झन् लाग्दैछौँ। अझै हामीले यो सुरुवात हो, मैले भनेको यो इन्डमा हामीले धेरै गर्नु छ र धेरै गर्नेछौँ र हाम्रो जवाफ यही हुनेछ। बाँकी हाम्रो श्रमले नै देखाउनेछ।
भनेपछि टायर बालेर ढुङ्गा हानेर चाहिँ प्रदर्शन होइन कि श्रम गरेर श्रमको प्रतिस्पर्धाले तपाईँहरूले चाहिँ देखाउन सक्नुहुनेछ विरोधी पक्षलाई।
एकदमै एकदमै हजुर, एकदमै एकदमै। यो चाहिँ अब सम्पूर्ण हाम्रो देश विदेशबाट पनि सबै उहाँहरूले पनि अब बुझिसक्नु भएको छ के हो त खास होइन, देश विकासको निम्ति के गर्नु पर्दो रहेछ त होइन। सबै कुरो अब यो हामीले अब विदेशै सबै गएर या अब सबैमा अब बलपूर्वक काम गरेर मात्रै पनि नहुने, हामीले कतिपय कुराहरू आफ्नो क्षेत्रबाट श्रम गरेर पनि आफ्नो क्षेत्रदेखि लिएर देशदेखि विकास गर्न सकिन्छ भन्ने उदाहरण पनि हो। र यहाँ अब केही तत्त्वहरू छन्, अब ती तत्त्वहरूलाई पनि हामी यहाँ श्रमबाटै यसको जवाफ दिँदैछौँ र निरन्तर दिइरहनेछौँ। यो दब्याएर कसैले दबाएर दबिनेवाला छैन, झन् एकदम कडा भएर निस्किनेछ।
कडा श्रमबाट चाहिँ अझ अगाडि बढ्ने तपाईँहरूको भनाइ।
एकदमै एकदमै। यो अब कुनै दबाएर दबिनेवाला होइन, यो श्रम पसिना भन्ने कुरा हामीले यो कसैले यो हामीलाई चाहिँ यो ए यो आउनुपर्छ, यो गर्नुपर्छ, जानुपर्छ भन्ने होइन, यो नितान्त हाम्रो भित्री आफ्नो मनदेखिको लिएर आएको हो। यो कसैले दब्याएर दबिने। अब श्रमको क्रान्ति सुरु भइसकेको, तपाईँको यस मिडिया मार्फतमा जानकारी गराउँ, श्रमको क्रान्ति सुरु भइसक्यो, यो धरानबाटै हुन्छ र अब यसको बृहत अझै हामीले देशभरि नै गर्ने भन्ने हाम्रो टोलीमा हाम्रो सम्पूर्ण स्वतन्त्रदेखि लिएर हाम्रो सम्पूर्ण श्रमदाताजीहरूसँग हाम्रो कुराहरू भइरहेको छ। यो देश केवल बन्छ त श्रमबाटै बन्छ, तर यो अब देश विकास हुन्छ त केवल श्रमबाटै हुन्छ।
हुन्छ, हस्।
हस्, thank you.
यसरी उहाँले भन्नुभयो देश विकास हुन्छ त श्रमबाट, र श्रम क्रान्ति सुरु भएको उहाँले घोषणा गरिसक्नु भएको छ। दर्शकवृन्द, ओहो नाना, के हो यो झोला बोकी के बोकेर हिँडिराख्नु भएको छ?
फोहोर मलाई
यो काम चाहिँ किन गरिराख्नु भएको छ तपाईँ?
अनि यहाँ जङ्गल फोहोर हुँदैन त।
जङ्गल सफा राख्नको लागि तपाईँ फोहोर टिप्दै हुनुहुन्छ। अरूले बिरुवा रोपे पनि
गाह्रो छ नि हौ,
गाह्रो छ।
गाह्रो छ नि। जङ्गल सफा राख्नु पर्यो, हराभरा राख्नु पर्यो।
हराभरासँगै सुग्घर सफाइ पनि हुनु पर्यो होइन?
अनि।
ल यसरी झोलामा बिरुवा बोकेर लागे उकालो जनता, दर्शक पनि देख्न सक्नुहुन्छ। यसरी ओहो सानो मान्छेले त बोतल बोकिरहेछ त टाउकोमा। ल यहाँ रहेछ होनहार मान्छेहरू। लु नमस्कार छ हे गायिकाज्यूलाई।
गायिका, म त गायिका होइन।
अनि अहिले गीत गाइराख्ने मान्छेलाई के भनिदिन्छ त?
ए अहिले त यसो अलिअलि पालाम भनेको नि, के को गीत गाउनु, यहाँ आइपुग्यौँ मजाले।
फेरि आइपुग्नु भयो बिरुवा रोप्नुलाई। आज चाहिँ कहाँबाट आइपुग्नु भयो?
आज त म नजिकैबाट हो,
नजिकै। यहाँ चाहिँ कहिले आइपुग्नु भयो?
1 घन्टा अगाडि।
1 घन्टा अगाडि।
हजुर, धरानमा 1 घन्टा अगाडि।
होइन, धरानमा चाहिँ 1 घन्टा अगाडि।
हजुर, होइन अहिले इटरी।
कता गाईबाटबाट आइपुग्नु भयो कि इटरीबाट?
हजुर,
काठमाडौँमा बसाइ हो नि त तपाईँको त।
बसाइ काठमाडौँ नै हो। अनि
कहिले आइपुग्नु भयो त इटरी चाहिँ?
इटरी आएको चाहिँ अलिक समय भयो, यहाँ चाहिँ 1 घन्टा भयो आइपुगेको।
यहाँ आइपुगेको चाहिँ असिन पसिन।
हजुर, भएको बोसो पगालेको नि यो त, अलिअलि आइस जमाएको पानी यसो पखालेको पगालेको मात्रै हो।
अनि अहिले पछिल्लो धरानको सेरोफेरोलाई कसरी हेरिराख्नु भएको छ?
धरानको सेरोफेरोलाई त म त खुल्ला आँखाले हेरिरहेको छु।
कसरी बुझिराख्नु भएको छ त?
अब यस्तो नि त, सबै कुरो अब प्रत्येक व्यक्तिमा बुझाइअनुसार फरक पर्छ होइन। तर म चाहिँ के भन्छु भने कुनै पनि कार्यहरू गर्दा र कुनै पनि कुराहरूलाई हामीले भनिरहँदाखेरि त्यसको पहिला निचोड के हो, त्यसको भन्न खोजेको के हो, जड थाहा पाउनु पर्यो, त्यसपछि मात्रै अलिकति बोलेको राम्रो हुन्छ कि जस्तो लाग्यो है मलाई।
भनेपछि यतै श्रमदानतिरै फर्क्यौँ होइन?
हजुर,
यो श्रमदान चाहिँ तपाईँ जस्तै युवाको लागि तपाईँले कसरी बुझ्नुभयो त?
म त अब श्रमदान यस्तो भन्छु म चाहिँ, अब मैले पहिल्यैबाट पनि भनिराखेको हो, मेरो लागि मैले गर्ने हो भनिन्छ नि, शिक्षामा लगानी गर्नु 10 वर्ष अरे होइन, एउटा वृक्षरोपण गर्नु 100 वर्ष भन्छ नि। सायद यो हामी वृक्ष बिना पनि हामी अपुरो नै छौँ होइन, अनि हामी हरेक कुरा बिना अपुरो नै छौँ। त्यही भएर परिपूरक बन्नुपर्छ भनेर चाहिँ हामी वृक्षरोपण गर्न आएको छौँ। जीवनचक्र परिपूर्ण त गर्नु पर्यो नि त, त्यही भएका
तपाईँ जस्तै युवाहरूले चाहिँ श्रमदानलाई चाहिँ कसरी बुझ्नु भएको छ र देशलाई श्रमदान किन आवश्यक छ?
कर्म नगरे त देश विकास नै हुँदैन नि। वास्तवमा भन्यो भने म काम गर्छु भन्छ नि, कामलाई नै हामीले श्रम भन्ने हो कि। जबसम्म हामीले काम गर्दैनौँ त्यसको लागि हामी जबसम्म केही गर्न सक्दैनौँ नि, हामी काम गर्छु काम गर्छु मात्रै भनेर हामीलाई आफ्नो फाइदाको लागि मात्रै अगाडि बढ्छौँ भने त्यो हाम्रो काम होइन कि, त्यो हाम्रो स्वार्थ हो। अनि श्रमदान चाहिँ के भनिन्छ भनेदेखिलाई जब हामीले यहाँ आएर हामीले गरेको छौँ, हामीले हरेक काम गर्नुपर्छ भन्ने हुँदाखेरि चाहिँ के भन्छु भने हामी जस्तो युवाहरूलाई चाहिँ म के भन्छु भने हामीले यो गर्नुपर्छ। किनभने अहिले तपाईँ हामीले नगरे अरूको आश अरूको भरोसामा चाहिँ सायद देश बन्छ जस्तो लाग्दैन होइन। आज हामी यहाँ श्रमदान गर्न आएका छौँ, पूर्व मैतीदेखि पश्चिम महाकाली देशसम्मको सबैजना आउनुभएको छ होइन। अब यसमा पनि के छ भने सबैजनाले एउटा उदाहरण बन्नुपर्छ, एक ठाउँलाई चाहिँ हामीले उदाहरण बनाउनुपर्छ है। यो ठाउँबाट चाहिँ हामीले सुरुवात गर्ने भनेको सबैले एक ठाउँबाट हो के, सुरुवात गर्ने भनेको एक ठाउँबाट हो र त्यो ठाउँ बढ्दै वृद्धि हुँदै चाहिँ एकले अर्को अर्कोले अर्को गर्दै चाहिँ देश विकासमा चाहिँ एकदमै ठुलो टेवा पुग्छ भन्ने मेरो विचार।
केही व्यक्तिहरू यो श्रमदानलाई पनि घृणा गर्छन् त, कसरी बुझेका छन् त त्यो घृणा गर्ने मान्छेले चाहिँ?
अब ती व्यक्तिहरूलाई चाहिँ म के भन्छु भने नुन भएर पनि स्वाद बिनाको नुन भन्छ है म तिनीहरूलाई, अरू केही भन्न चाहन्न, बुझ्नुहोस् आफै,
भनेपछि श्रमदानको वृद्धि नुन बिनाको स्वाद बिनाको नुन।
स्वाद बिनाको नुन। किनभने जब मान्छेले विरोध गर्छ नि, जब मान्छेले अरूलाई भन्छ भनेदेखिलाई म को हुँ र म कस्तो छु त्यो जान्न पहिला जरुरी छ होइन। श्रमदान गरेको छ त्यसलाई विरोध गर्नुपर्छ, त्यो म मान्छु होइन। उनीहरूलाई गर्न चाहेन, उनीहरूले श्रम गर्न चाहेन, त्यो उनीहरूको ठाउँमा राम्रो ठिक पोइन्ट होला, तर हामीलाई त्यो ठिक होइन कि। हामीले हरेक गर्ने कर्मले गर्दा हो कि भोलिको दिनमा हामीलाई परिपूरक बनाउने हो नि त।
नफर्किनु होला है, बोर हुन्छ, अल्छी लाग्छ।
त्यही हो।
फर्केको जस्तो देखे झोला बोकेर नफर्किनु होला।
हुन्छ, हजुरको व्यस्तताको समय मैले एकछिनले माफ गर्नुभयो।
हस्, धन्यवाद। होइन ठिक छ सबैजना। म चाहिँ के भन्छु भने एउटा कुरा है तपाईँलाई भनिहालेँ, व्यस्तताको बावजुद भन्दा पनि होइन, सहकार्यको तथ्य कुरा चाहिँ समाज सामु र देश सामु प्रत्येक व्यक्ति सामु पुर्याउनु भनेको तपाईँहरूको दायित्व र कर्तव्य हो होइन। त्यो तपाईँहरूले राम्रोसँग निर्वाह गर्नुहोस्, त्यो नै ठुलो कुरा हो। किनभने एकजनाले अर्कोलाई प्रोत्साहन गर्दै लानु भनेको प्लस पोइन्ट हो होइन, न कि किचलो गर्नु। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले अब यहाँनिर हजारौँ मान्छेहरू हुनुहुन्छ होइन, प्रत्येकजनाको आफ्नो आफ्नो धारणा विचारहरू बुझिराख्नु भएको छ। त्यसमा पनि म के भन्छु भने प्रत्येकको प्रत्येकले कस्तो तरिकाले सोच्नु भएको छ, सबैको सोच एउटा हुँदैन, सबैले आफ्नो आफ्नो तरिकाले सोचेर श्रममा आउनुभएको छ। उहाँहरूले के गर्नको लागि आउनुभएको छ भन्दाखेरि यही ठाउँलाई हामी बनाऊँ, यही ठाउँबाट चाहिँ हामीले उत्प्रेरणा पाऊँ, यही ठाउँबाट चाहिँ हामीले राम्रो काम गर्दै जाउँ, अगाडि बढ्दै जाउँ भनेर चाहिँ सबैजना आउनुभएको छ। त्यसमा पनि अब कतिपय कुराहरू थप घट घटी बढी त हुन्छ होइन, त्यो नगरिकन जस्ताको तस्तै जनता सामु दर्शक सामु पुऱ्याउनु भनेको तपाईँहरूको अहम भूमिका छ। त्यो तपाईँहरूको धर्म अनि कर्म पनि हो।
हाम्रा औजारहरू खन्ने, काट्ने।
हुन्छ, हस्।